नमस्ते everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। फेरि पनि तपाईँहरूमाझमा एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आइसकेको छु। यदि तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, किनभनेदेखि तपाईँहरूमाझमा यस्तै नयाँ इन्फर्मेटिभ भिडियोहरू फेरि पनि लिएर आउने नै छु। साथसाथै तपाईँहरूलाई चाहिँ मेरो भिडियो यदि हेल्पफुल भयो भनेदेखि चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनु होला है त। सो आजको भिडियो रहेको छ हैन, तपाईँहरूले एउटा टाइटल हेरेर थाहा पाइसक्नुभयो होला भिडियोको पनि हैन। आजको चाहिँ म तपाईँहरूमाझ हाम्रो E74 visa चाहिँ हैन थप्ने बेलामा चाहिँ हैन के के डकुमेन्टहरू चाहिँ आवश्यक पर्दछ हैन, हाम्रो E74 को यन्जाङ गर्ने बेलामा। त्यसै गरी हाम्रो E74 visa चाहिँ यन्जाङ चाहिँ हामीले हैन हाम्रो भिजा सकिनुभन्दा कति समय पहिलाबाट चाहिँ यन्जाङ गर्न मिल्छ हैन। त्यसै गरी तपाईँको चाहिँ हाम्रो भिजा चाहिँ हैन एक्सटेन्ड हुन चाहिँ कति टाइम लाग्छ हैन। त्यसै गरी तपाईँको चाहिँ हाम्रो हैन हामीले चाहिँ इमिग्रेसनमा हाम्रो डकुमेन्ट लिएर जाने बेलामा चाहिँ हामीले हैन फाङमुन एया गर्नुपर्छ कि पर्दैन, कि अनलाइनबाटै गर्न मिल्छ हैन। साथसाथै तपाईँको चाहिँ हाम्रो हैन यन्जाङ गर्ने बेलामा चाहिँ चार्ज चाहिँ सुसुको चार्ज चाहिँ कति लाग्छ त यन्जाङको हैन, सम्पूर्ण विषयको तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कोरियामा चाहिँ E74 visa चाहिँ पहिला पहिला चाहिँ हाम्रो 52 पोइन्ट र 72 पोइन्टवाला पनि थियो भनेदेखि हैन, पछि चाहिँ हाम्रो के पोइन्ट सिस्टम आयो हैन। त्यस पछाडि चाहिँ हाम्रो 52 पोइन्टवाला त्यसरी 72 पोइन्टवालालाई चाहिँ हाम्रो हैन सबैलाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ अबदेखि चाहिँ हाम्रो के पोइन्ट सिस्टमबाट चाहिँ सबैले हैन अब झमेला जस्तो भयो नि त हैन, 52 पोइन्टवाला 72 वाला फेरि पछि हाम्रो के पोइन्टवाला हैन, फरक फरक हैन, सबैलाई चाहिँ एउटै हैन। अबदेखि चाहिँ हामीले चाहिँ 52 पोइन्टवाला पनि त्यसै गरी 72 वाला पोइन्टले पनि के पोइन्टले पनि सबैले चाहिँ के पोइन्ट सिस्टमबाट चाहिँ हामीले यन्जाङ गर्ने बेलामा चाहिँ डकुमेन्टहरू चाहिँ बनाउनु पर्नेछ र बुझाउनु पर्नेछ र हाम्रो पोइन्ट सिस्टम पनि हैन त्यसै गरी नै हाम्रो चाहिँ काउन्ट हुन्छ है त। अहिले हाम्रो के पोइन्ट सिस्टम अनुसार यदि तपाईँहरू पनि 52 वाला अथवा 72 वाला हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई चाहिँ हैन डकुमेन्ट के के बनाउने भनेर चाहिँ थाहा नहुन पनि सक्छ भनेदेखि कतिपय साथीहरूले चाहिँ हाम्रो के पोइन्टको पनि हैन एप्लाई गर्ने बेलामा चाहिँ आफैले डकुमेन्ट रेडी नगरेर चाहिँ हैन अब पैसा दिएर हैन बनाउनु भएको साथीहरूलाई चाहिँ डकुमेन्ट के के बनाउनु पर्छ भनेर थाहा नहुन सक्छ। सो यो भिडियो चाहिँ हैन तपाईँहरूको लागि चाहिँ एकदम धेरै हैन हेल्पफुल हुन्छ होला भन्ने मलाई चाहिँ आशा लागिरहेको छ। सो अब चाहिँ ढिला नगरिकन हैन आजको टपिकतर्फ जाउँ। सो E74 visa यन्जाङ गर्ने बेलामा चाहिँ हामीले कति समय पहिलेबाट चाहिँ हाम्रो E74 visa चाहिँ यन्जाङ गर्न मिल्छ भनेर चाहिँ हैन प्रश्न तपाईँहरूको मनमा होला। सो हाम्रो E74 visa चाहिँ हामीले यन्जाङ गर्न मिल्ने भनेको चाहिँ हाम्रो तपाईँको 4 महिना भिजा बाँकी हुँदाखेरिदेखि है, हाम्रो भिजा सकिनलाई चाहिँ 4 महिना अथवा 120 दिन बाँकी छ भनेदेखि चाहिँ त्यो दिनदेखि चाहिँ हामीले चाहिँ E74 visa चाहिँ एप्लाई गर्न मिल्छ हैन। जस्तै आजको हाम्रो डेट चाहिँ तपाईँको हाम्रो जुनको 27 भयो भनेदेखि हैन तपाईँको चाहिँ अब जस्तै भिजा चाहिँ अब अक्टोबरको 27 सकिँदैछ भनेदेखि चाहिँ हैन तपाईँको चाहिँ तपाईँले आज हैन जुनको 27बाट चाहिँ तपाईँले चाहिँ आफ्नो E74 भिजाको यन्जाङको लागि चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ हैन। सो त्यो बेलामा तपाईँहरूले चाहिँ इमिग्रेसनमा चाहिँ फाङमुन एया गरेर जानुपर्नेछ हैन। तपाईँहरू चाहिँ अनलाइनबाट चाहिँ हामीले E74 visa चाहिँ यन्जाङ गर्न सक्दैनौँ हैन। हामी अनिवार्य रूपमा चाहिँ डकुमेन्टहरू लिएर चाहिँ हामी चाहिँ फाङमुन एया गरेर हाम्रो हैन नजिकैको इमिग्रेसनमा गएर चाहिँ हामीले सम्बन्धित इमिग्रेसनमा गएर चाहिँ हामीले एप्लाई गर्नुपर्नेछ भनेदेखि तपाईँको चाहिँ यही तपाईँको चाहिँ अन्तिम दिन हो हैन, भिजा थप्ने दिन चाहिँ अन्तिम दिन हो भनेदेखि तपाईँले चाहिँ फाङमुन एयाक चाहिँ नगरे पनि हुन्छ हैन। तर तपाईँ चाहिँ चाँडो जानुभयो भने तपाईँले चाहिँ फाङमुन एयाक अनिवार्य गर्नुपर्छ है, यो कुरो पनि ख्याल गर्नु होला तपाईँहरूले। त्यसै गरी त्यो बेलामा हामीलाई लाग्ने चार्ज भनेको चाहिँ हामीलाई हैन यन्जाङ गरे बापत चाहिँ हामीले पैसा तिर्नुपर्ने भनेको चाहिँ हामीले युकमान हो है। सो अब चाहिँ कुरा गरौँ आजको भिडियोको मेन टपिक हाम्रो E74 visa यन्जाङ गर्ने बेलामा चाहिँ हामीले के के डकुमेन्टहरू चाहिँ बनाउनु पर्दछ हैन, के के डकुमेन्टहरू चाहिँ हामीलाई आवश्यक पर्दछ हैन। सो यसको अब तपाईँहरूलाई म डिटेल रूपमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। सो हाम्रो E74 visa हामीले यन्जाङ गर्ने बेलामा चाहिँ हामीलाई हैन अनिवार्य रूपमा चाहिने डकुमेन्टहरू चाहिँ 11वटा रहेको छ हैन। त्यसै गरी थप डकुमेन्टहरू चाहिँ हैन 5-6वटा रहेको छ भनेदेखि थप डकुमेन्टहरू चाहिँ हामीले यसमा भयो भने हामीले हैन पेस गर्ने हो, भएन भने पेस नगर्दा नै हुन्छ भनेदेखि हामीले 11वटा डकुमेन्टहरू चाहिँ अनिवार्य रूपमा बुझाउनु पर्ने हुन्छ है त। सो अब तपाईँहरूलाई म त्यो 11वटा डकुमेन्टहरू चाहिँ के के हो त है त्यो सिरियल रूपमा तपाईँहरूलाई चाहिँ म भन्ने छु। सो फर्स्टमा रहेको छ हाम्रो थोङहाप सिनसङ्स। थोङहाप सिनसङ्स भनेको हाम्रो एप्लिकेसन फर्म हैन, यो गनसागन भनेको हाम्रो चाहिँ पासपोर्टको हैन फोटोकपी भइहाल्यो एक नम्बरमा। दोस्रो नम्बरमा रहेको छ हाम्रो छम्सुजे छाचे सिम्साफ्यो हैन, यो चाहिँ हाम्रो पोइन्ट हैन, पोइन्ट क्यालकुलेट गरेको चाहिँ हाम्रो चाहिँ कुनबाट कति कति पोइन्ट आएको छ भन्दा चाहिँ हाम्रो एउटा पेपरमा चाहिँ हामीले पोइन्ट चाहिँ हैन यो हाम्रो स्यालेरीबाट यति हैन, उमेरबाट यति, त्यसै कोरियन भाषा छ भने कोरियन भाषाबाट यति भनेर चाहिँ हाम्रो यसरी हैन पोइन्टहरू चाहिँ हामीले कुन कुन शीर्षकबाट कति कति पोइन्टहरू पाएका छौँ भनेर चाहिँ हामीले चाहिँ लेखेर हैन क्यालकुलेट गरेर चाहिँ मेरो चाहिँ यति पोइन्ट हो हैन भनेर चाहिँ हामीले पोइन्ट आफ्नो लेख्ने ठाउँ हैन, यो चाहिँ हाम्रो छम्सु चाहिँ जाचे हैन। यहाँ चाहिँ हामीले हाम्रो पोइन्टहरू लेखेर चाहिँ हैन साइन गरेर हामीले बनाउने डकुमेन्ट चाहिँ हाम्रो छम्सोजे जाछे है दोस्रो नम्बरमा। तेस्रो नम्बरमा रहेको छ हाम्रो सिनसाङ खिसुल्स हैन। सिनसाङ खिसुल्स भनेको चाहिँ हाम्रो पर्सनल डिटेलहरू भएको एउटा डकुमेन्ट हुन्छ हैन। त्यहाँ चाहिँ हामीले हाम्रो नाम, जन्ममिति, त्यसै गरी हाम्रो बिहा भएको छ कि छैन, बिहा भएको छ भने यदि हाम्रो हैन त्यहाँ श्रीमतीको डिटेलहरू हैन आफ्नो हैन हाल्नुपर्ने हुन्छ, बालबच्चा भने बालबच्चाको डिटेलहरू हाल्नुपर्ने हुन्छ। सो यो चाहिँ हाम्रो पर्सनल डिटेल भएको चाहिँ हाम्रो एउटा पेपर हुन्छ हैन। यो पनि हाम्रो अनिवार्य रूपमा चाहिन्छ। यो चाहिँ रहेको छ हाम्रो सिनसाङ खिसुल्स है। त्यसै गरी तपाईँको रहेको 4 नम्बरमा हाम्रो फ्युजुन खुल्लो ख्याक्स हैन। सबभन्दा महत्त्वपूर्ण डकुमेन्ट चाहिँ हाम्रो हैन यो पनि हो। यो भएन भने त हाम्रो कामै छैन हैन। सो फ्युजुन खुल्लो ख्याक्स बनाउने बेलामा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ भनेको हाम्रो चाहिँ 2 वर्षको चाहिँ हामीले बनाउनु पर्ने हुन्छ फ्युजुन खुल्लो ख्याक्स लेबर कन्ट्र्याक्ट हैन। त्यसमा पनि हाम्रो चाहिँ वार्षिक आम्दानी चाहिँ हाम्रो 2 करोड 60 लाखभन्दा बढी भएको हुनुपर्छ है त। म्यानुफ्याक्चरको लागि भनेदेखि तपाईँको चाहिँ यदि एग्रिकल्चर हो भनेदेखि तपाईँको चाहिँ 2 करोड 50 लाख तपाईँको चाहिँ हैन लेबर कन्ट्र्याक्टमा चाहिँ हैन स्यालेरी हुनुपर्छ एक वर्षको है। तपाईँको चाहिँ यनबोङ हैन एक वर्षको आम्दानी चाहिँ तपाईँको चाहिँ 2 करोड 60 लाख चाहिँ यो मान्छेले कमाउँछ हुन्छ भनेर चाहिँ लेबर कन्ट्र्याक्टमा चाहिँ हाम्रो अनिवार्य हुनैपर्छ है त। यो भएन भनेदेखि चाहिँ हाम्रो यति पैसा चाहिँ भएन भनेदेखि चाहिँ हाम्रो चाहिँ हैन इसिएन भिजा चाहिँ योगदान पनि हुँदैन हैन। सो यो डकुमेन्ट बनाउँदा तपाईँहरू चाहिँ एकदम ध्यान दिनु होला। हाम्रो 2 वर्षको कन्ट्र्याक्ट हुनु पर्यो, त्यसमा चाहिँ हाम्रो वार्षिक आम्दानी चाहिँ 2 करोड 60 लाखभन्दा चाहिँ माथि हुनु पर्यो है त। सो एकदम ध्यान दिनु होला यो चाहिँ। त्यसपछि तपाईँको 5 नम्बरमा रहेको छ हाम्रो सेमुसा फालहेङ सोदुक कुमेक जुङमेङवान हैन। यो चाहिँ भनेको हाम्रो वार्षिक आम्दानीको हाम्रो पेपर। यो चाहिँ हामीले अनलाइनबाट पनि झिक्न सक्छौँ हैन। छङ्गु इसाको प्रयोग गरेर कसरी चाहिँ हाम्रो हैन सोदुक कुमेक जुङमेङ चाहिँ झिक्ने भनेर चाहिँ मैले एउटा फुल भिडियो बनाएर चाहिँ मेरो युट्युब च्यानलमा राखेको छु। अर्को भिडियो तपाईँहरू हेर्नु होला र त्यो भिडियो हेरेर तपाईँहरूले सजिलैसँग चाहिँ हैन आफ्नो वार्षिक आम्दानी झिक्न सक्नुहुन्छ भनेदेखि तपाईँहरूलाई चाहिँ यदि हैन अनलाइनबाट झिक्न गाह्रो भयो भने तपाईँहरू चाहिँ नजिकको आफ्नो सेमुसँग गएर पनि तपाईँहरूले चाहिँ यो आफ्नो सोदुक कुमेक जुङमेङवान चाहिँ झिक्न सक्नुहुनेछ है त। यो चाहिँ हाम्रो 2 वर्षको चाहिन्छ हामीलाई हैन। 2 वर्षको चाहिँ हाम्रो औसत स्यालेरी चाहिँ हामीले हेर्ने गर्दछौँ उहाँहरूले चाहिँ हैन। जस्तो हाम्रो अहिले हामीले अब एप्लाई गर्ने भनेको त हाम्रो 2025 भनेपछि हाम्रो 2023 र 2024 को चाहिँ हैन हाम्रो वार्षिक आम्दानी हेर्ने हो हैन। 2023 को 2024 को चाहिँ वार्षिक आम्दानीलाई हामीले चाहिँ जोडेर दुईले डिभाइड गर्दाखेरि चाहिँ यदि तपाईँको चाहिँ हैन स्यालेरी चाहिँ 2 करोड 60 लाखभन्दा माथि पुगेको छ भने चाहिँ तपाईँको चाहिँ हैन हाम्रो के पोइन्टको चाहिँ हैन लागि चाहिँ मिट हुने गर्दछ। सो किनभने आजभोलि चाहिँ हाम्रो के पोइन्टको चाहिँ हैन तपाईँको वार्षिक आम्दानी 2 करोड 60 लाख हुनै पर्ने भनेर हाम्रो लेबर कन्ट्र्याक्टमा बनाइसकेको हुन्छ नि त पहिला हैन। त्यो कारणले गर्दाखेरि चाहिँ थप्ने बेलामा पनि त्यति स्यालेरी चाहिँ हाम्रो पुग्नै पर्छ है 2 करोड 60 लाख चाहिँ। त्यसै गरी अर्को रहेको छ हाम्रो तपाईँको 6 नम्बरमा रहेको छ हाम्रो हाङ्गुगा नुङर्यक सिएम छम्सुप्यो हैन। तपाईँसँग यदि कोरियन भाषा पढेको सर्टिफिकेट छ भनेदेखि तपाईँले चाहिँ त्यो पनि पेस गर्नुपर्ने हुन्छ। टपिक छ भने टपिकको, यदि तपाईँले केआइपी पढ्नुपर्छ भने, साहित्यमा प्रोग्राम पढ्नुपर्छ भने हैन त्यसको पनि तपाईँको सर्टिफिकेट। यदि तपाईँले साझा फ्याँका मात्रै दिनुभएको छ भने त्यसको पनि तपाईँले चाहिँ हैन हामीले यो चाहिँ कहाँबाट झिक्ने भन्दाखेरि तपाईँको चाहिँ हाम्रो यो चाहिँ सोसियल नेटवर्क आइडीबाट है, सोसियल नेटवर्क आइडीबाट तपाईँले चाहिँ यो सजिलोसँग झिक्न सक्नुहुन्छ भनेदेखि हाम्रो 7 नम्बरमा रहेको छ अर्को सिनवन बोजुङस हैन ग्यारेन्टी पेपर। यो चाहिँ हामीलाई चाहिँ साउले हैन ग्यारेन्टी पेपर लेखिदिनु पर्ने हुन्छ सिनवन बोजुङस भनेर। सो सिनवन बोजुङस बनाउने बेला एकदम ध्यान दिनुपर्ने कुरा एउटा रहेको छ हैन। सिनवन बोजुङसमा हामीले एउटा डेट लेख्नुपर्ने हुन्छ हैन। तर त्यो डेट चाहिँ ठ्याक्कै हाम्रो कहाँसँग मिल्नुपर्छ भन्दाखेरि चाहिँ हामीले लेबर कन्ट्र्याक्ट बनाएको हाम्रो जुन पेपर छ त्यो पेपरमा चाहिँ जुन डेट लेखेको छ हैन हाम्रो सिनवन बोजुङसँग पनि ठ्याक्कै त्यो डेट लेख्नुपर्छ है त। यदि यो तपाईँको एक दिन पनि तलमाथि भयो भने चाहिँ हाम्रो चाहिँ भिजा हैन त्यो कन्फर्म हुँदैन, डकुमेन्ट बिग्रियो भनेर बुझ्दा हुन्छ हामीले। त्यही भएर सिनवन बोजुङसमा चाहिँ ठ्याक्कै लेबर कन्ट्र्याक्टमा भएको डेट जे छ त्यही लेख्नुपर्छ। तपाईँहरू चाहिँ एकदम धेरै ध्यान दिनु होला है त यो कुरामा चाहिँ। र त्यसै गरी अर्को रहेको छ हाम्रो 8 नम्बरमा रहेको छ हाम्रो साब्जा दुम्लोचुङ साबुन, हाम्रो चाहिँ साब्जा दुम्लोको हैन फोटोकपी है त। यो चाहिँ हाम्रो म्यानुफ्याक्चरको लागि भयो भनेदेखि तपाईँको एग्रिकल्चर हो भनेदेखि तपाईँको चाहिँ नोङह्याप खेङयाङ छे दुङरोक खुक्रिप नोङसाङमुल फुमजिल ख्वानरी वान है। तपाईँहरूलाई चाहिँ यो पेपर चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसै गरी हाम्रो 9 नम्बरमा रहेको छ हाम्रो नाप्से जुङम्याङ्स छिबाङ से नाप्से जुङम्याङ्स है। यो चाहिँ हाम्रो दुईटै पेपर हाम्रो आवश्यक पर्दछ हैन, नेसनल ट्याक्स कम्पनीले तिरेको, त्यसै गरी हाम्रो छिबाङ सेनाप्से जुङम्याङस भनेको चाहिँ हाम्रो स्थानीय होइन कर तिरेको चाहिँ हामीलाई चाहिँ यो पनि डकुमेन्ट चाहिन्छ अनिवार्य रूपमा भनेदेखि। 10 नम्बरमा रहेको छ हाम्रो खोयङ बोहम खाइब्जा म्याङबु होइन, सादे फोहम खाइब्जा म्याङबु पनि भनिन्छ यसलाई होइन। हाम्रो चाहिँ यो खोयङ बोहम गरेको, सादे फोहम गायब गरेको चाहिँ कोरियन व्यक्तिहरूको डिटेल भएको होइन। यो चाहिँ एउटा पेपर हुन्छ होइन, आफ्नो कम्पनीमा चाहिँ को को व्यक्तिहरूले चाहिँ खोयङ फोहम गरेको छ भनेर चाहिँ एउटा हाम्रो पेपर हुन्छ होइन। यसमा पनि हाम्रो कोरियन व्यक्तिहरू चाहिँ होइन खोयङ बोहम गरेको व्यक्ति, त्यसमा पनि त्यो व्यक्तिहरू चाहिँ 3 महिना कटेको हुनुपर्दछ है त। हामीले ECN4 visa apply गर्दाखेरि जुन नियम लागू हुन्छ होइन, तपाईँको थप्ने बेलामा पनि सेम त्यही नियम लागू हुने हो होइन। तपाईँको कोटा पनि सिस्टम पनि त्यही हो, तपाईँहरूले यसरी बुझ्नु होला है त। त्यसै गरी अर्को रहेको छ हाम्रो 11 नम्बरमा खोयोङ खियप सुचन्स होइन, त्यसै गरी सुचन्स सिनमुन्चुङ साबुन होइन। हाम्रो चाहिँ कम्पनीबाट चाहिँ हामीलाई सुचन्स बनाइएको सुचन्स चाहियो हामीलाई 11 नम्बरमा भनेदेखि। त्यसै गरी तपाईँको चाहिँ सुचन्स बनाइदिने व्यक्ति हाम्रो होइन साउको चाहिँ तपाईँको चाहिँ हाम्रो सिनमुन्चुङको चाहिँ हाम्रो फोटोकपी होइन, साउको सिनमुन्चुङको पनि भए पनि हुन्छ, त्यस अथवा होइन भने त तपाईँलाई चाहिँ हाम्रो उहाँको चाहिँ ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्सको होइन फोटोकपी भए पनि हुन्छ। सो यो 11वटा डकुमेन्टहरू चाहिँ हामीले अनिवार्य रूपमा बनाउनु पर्ने डकुमेन्टहरू हो भनेदेखि तपाईँको चाहिँ अन्य डकुमेन्टहरू रहेको छ। तपाईँको चाहिँ जस्तै हाम्रो छेजु जुङमेङ छ होइन, तपाईँले काम गरिरहेको अहिले कम्पनीमा चाहिँ काम गरिरहेको भन्ने प्रुफ सर्टिफिकेट होइन। त्यसै गरी तपाईँको चाहिँ हाम्रो होइन यदि तपाईँको कम्पनीमा काम गरिरहेको, तपाईँले कम्पनीमा काम गरेको चाहिँ तपाईँको 3 वर्ष पुगेको छैन भने तपाईँले त्यो अवस्थामा चाहिँ होइन तपाईँको खेङ्ने जुङमेङसम्म पनि झिक्नुपर्ने हुन्छ। तपाईँले होइन पहिला काम गरेको अनुभव पनि सर्टिफिकेट पनि झिक्नुपर्ने हुन्छ भने तपाईँको चाहिँ तपाईँको सुक्सो छेकुङ हकिन्छ भने तपाईँले चाहिँ बनाउनु होला है त। यो 3वटा डकुमेन्टहरू तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ भनेदेखि अन्य डकुमेन्टहरू तपाईँलाई चाहिँ यदि तपाईँसँग चाहिँ कोरियाको ड्राइभिङ लाइसेन्स छ भनेदेखि, तपाईँले कोरियामा चाहिँ पढ्नु भएको छ भनेदेखि, त्यसै गरी तपाईँले चाहिँ कोरियामा विभिन्न होइन छाकेको जुङ्गाहरू चाहिँ तपाईँले चाहिँ लिनुभएको छ भनेदेखि तपाईँले चाहिँ त्यो डकुमेन्टहरू पेस गर्न सक्नुहुनेछ। त्यो डकुमेन्ट पेस गर्नु भएको खण्डमा तपाईँहरूले चाहिँ तपाईँको जस्तै हाम्रो उन्जनमेन ह छुङ साबुन होइन ड्राइभिङ लाइसेन्सको भइहाल्यो, तपाईँको हाकुइजुङ साबुन तपाईँले पढ्नु भएको छ भनेदेखि होइन, त्यसै गरी तपाईँको छाकेको साबुन होइन तपाईँलेसँग चाहिँ छाकेको जुङहरू चाहिँ होइन छ भनेदेखि तपाईँले त्यो पेस गर्नुभयो भनेदेखि चाहिँ अनि त्यहाँबाट तपाईँले पोइन्ट होइन पोइन्ट पाउने ठाउँमा चाहिँ यो होइन तपाईँले त्यो हाल्नुभएको छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ डकुमेन्टहरू पनि पेस गर्नुपर्नेछ। सो यो हामीले 11वटा डकुमेन्टहरू चाहिँ पेस अनिवार्य गरेर होइन तपाईँकोसँग अल्टरनेटिभ छ भने चाहिँ होइन हाल्ने, छैन भने चाहिँ नहाल्दा पनि हुने डकुमेन्टहरू भइहाल्यो अरू अरू चाहिँ होइन। सो यो 11वटा डकुमेन्टहरू बनाएर तपाईँहरूले चाहिँ होइन पेस गर्नुभयो भने तपाईँको चाहिँ होइन ECN4 visa चाहिँ एन्जङ हुन्छ मजासँगले होइन। तपाईँले चाहिँ यदि ECN4 visa पहिला एन्जङ गर्ने बेला चाहिँ 200 पोइन्टमा तपाईँले एप्लाई गर्नुभएको भने चाहिँ होइन 200 पोइन्ट मात्रै बनाएर तपाईँले डकुमेन्ट पेस गर्नुहोस् होइन। धेरै डकुमेन्ट पेस गर्नु जरुरत पनि छैन, धेरै पोइन्ट बनाएर जरुरत हामीलाई आवश्यक छैन होइन। त्यसै गरी तपाईँको चाहिँ यदि 150 पोइन्टमा तपाईँले चाहिँ ECN4 visa apply गर्नुभएको थियो भनेदेखि तपाईँले चाहिँ अहिले पनि 150मै होइन पोइन्टमै तपाईँले चाहिँ ECN4 visa एन्जङ पनि गर्न सक्नुहुनेछ भनेदेखि तपाईँसँग सर्टिफिकेट छ भनेदेखि चाहिँ सर्टिफिकेट पनि हाल्नु होला। सर्टिफिकेट हालेको खण्डमा चाहिँ कोरियन भाषा पढेको सर्टिफिकेट हालेको खण्डमा तपाईँको चाहिँ पोइन्ट चाहिँ फेरि 200 पोइन्ट चाहिँ पुग्नै पर्छ है त। सो तपाईँसँग 200 पोइन्ट पुग्ने डकुमेन्टहरू मात्रै बनाएर एप्लाई गर्नुभयो भने पनि तपाईँको चाहिँ ECN4 visa चाहिँ हुन्छ होइन। सो धेरै यो हाम्रो ड्राइभिङ लाइसेन्सदेखि लिएर तपाईँको छाकेको जुङ्गोदेखि लिएर दुनियाँ गर्न जरुरत पनि पर्छ जस्तो लाग्दैन मलाई, किनभनेदेखि हाम्रो वार्षिक आम्दानी अनिवार्य देखाउनु परिहाल्यो। त्यसरी हाम्रो कम्पनी छुच्छन्छ होइन, 50 पोइन्ट त्यहाँबाट आइ नै हाल्छ, वार्षिक आम्दानीबाट आइ नै हाल्छ होइन। तपाईँसँग कोरियन भाषा पढेको छ भने त्यही हाल्नु होला। अब कोरियामा काम गरेको हाम्रो 3 वर्ष पुगेको छ भने त्यही हाल्नु, हाम्रो छिटो त्यहाँबाट आइहाल्छ होइन। तर तपाईँको चाहिँ यदि इन्कम चेकमा पर्छ भनेदेखि होइन त्यो पनि त्यहीँ नै भइहाल्छ। सो तपाईँको धेरै पोइन्ट बनाउनु जरुरी छैन। यदि 200 पोइन्ट तपाईँकोसँग चाहिँ होइन पुग्यो भनेदेखि चाहिँ त्यति डकुमेन्ट मात्रै पेस गरेर तपाईँले चाहिँ एन्जङ गर्नु होला है त। सो मेरो भिडियोलाई अन्तिम समय हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पक्कै पनि हेल्पफुल भयो होला। सो फेरि पनि तपाईँहरूमा म यस्तै नयाँ इन्फर्मेटिभ भिडियो लिएर आउने नै छु। त्यति दिनसम्म तपाईँहरू राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला। Bye bye everyone.